सुन्तला चाहिँ यो बोटको चाहिँ हल्का पाकिसकेछ होइन, अरू बोटको चाहिँ अलि हरिहरी नै छ।
के अरे सुन्तलाको गागीसम्म नपुगोस्, इङ्गेजमेन्ट भइसक्यो, अब सिन्दुर हाल्नु मात्रै बाँकी छ।
सुन्तलाको ठेकदारसम्म के मसँग चोर्ने फेरि साथ दिने चाहिँ उहाँहरू पनि है त। हाम्रो चाहिँ यहाँ लोकल भालेको मासु पाक्दैछ होइन।
हेलो गाइस, यो चाहिँ हाम्रो गुरुङ कल्चर होइन राइट।
बलमा पनि आएको यतापट्टि किन हो थर्काको लौ न।
बल्ल भेडा सोरखुले।
हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते and welcome back to my channel. म चाहिँ आज मेरो गाउँ मेरो घर गोर्खा आइसकेको छु होइन। आजै आएको काठमाडौँदेखि। किन आएको भने चाहिँ गाइस, हाम्रो सन्तानहरू होइन, हाम्रो लामा खलक, हाम्रो माइती राजाहरूको चाहिँ आजदेखि कुलपूजा सुरु छ 3 दिनसम्म। अनि त्यसको लागि चाहिँ हामी आएको। अब दिउँसै नै आइपुगिहाल्यो नि, त्यही भएको भएर चाहिँ हामी अब सुन्तला बारीतिर जान लाग्यो। हाम्रोतिर चाहिँ सुन्तला टन्नै हुन्छ गाइस होइन। अब चाहिँ सुन्तला पाक्ने सिजन हो नि त, टोटली पाकिसकेको त छैन, त्यही पनि हल्का पाक्न सुरु भएछ। अनि के कति पाकेछ अनि हामी पनि यसो हेर्न जाउँ खान जाउँ भनेर चाहिँ हामी अब घरबाट सुन्तला बारीतिर निस्किन लाग्यो। म सबै भिडियोहरू हजुरहरूलाई पनि देखाउनेछु गाइज, किप वाचिङ गाइस होइन। हाम्रो बाजेहरूको चाहिँ यस्तो राम्रो क्युट बाख्रा नानी रहेछ कि होइन। म दुईवटा बाख्रा नानी ट्विन्स के ट्विन्स होइन, हजुरहरूलाई पनि देखाउँछु। कस्तो मजाले दुध खाइरहेको क्या होइन। ओ my God, एउटा चाहिँ यो होइन ब्ल्याकमा कस्तो राम्रो है यो, यसको बच्चा हो के। माउ चाहिँ कति ठुलो होइन, मेरो पछ्यौरी खासै केही छैन। ल अब चाहिँ हामी सुन्तला बारीतिर जान्छौँ। हामी चाहिँ हाम्रो सुन्तला बारीमा आइपुगिसकेका छौँ गाइज होइन। अनि मसँग चाहिँ मेरो फुपू, अनि उहाँ चाहिँ मेरो साथी पनि, अनि अर्को चाहिँ हाम्रो नानी दिदीको छोरी होइन। अनि हामी तिनजना चाहिँ यहाँ ठ्याक्क लाएर आइपुगिसकेको छौँ होइन। म उहाँहरूलाई पनि हजुरहरूलाई देखाउनेछु, उहाँहरू पनि, अनि त्यसको साथसाथै सुन्तला पनि देखाउनेछु। यता हाम्रो फुपू चाहिँ फेरि टिकटकमा हल्का हल्का बिजी हुनुहुन्छ। हाई सानो,
हेलो
अनि हाई पायल। ल welcome छ है त हजुरहरूलाई मेरो ब्लगमा होइन।
सबैजनाले मेरो भदिनीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइस।
अनि
अब धमाकेदार प्रस्तुति हुँदैछ 3 दिन, हेर्न नबिर्सनु होला है त।
आज भोलि पर्सि होइन। ओके।
के के गर्छ हामी 3 दिनमा, हामी तिनजनालाई हामी सबै बताउनेछौँ, देखाउनेछौँ तपाईँहरूलाई है त।
सुन्तला चाहिँ यो बोटको चाहिँ हल्का पाकिसकेछ होइन, अरू बोटको चाहिँ अलि हरिहरी नै छ, त्यही भएर मैले चाहिँ हजुरहरूलाई पाकेको बोटको चाहिँ देखाएँ, हरियो बोटको पनि देखाउने छु। सुन्तलाकै पाकेको भए मजाले देखिन्थ्यो नि त, त्यही भएर चाहिँ नपाकेको भएर चाहिँ
अब त्यहाँबाट दिदीबाट दिदीसित बोलाउँछ फेरि कराउँछ।
देखिरहेको छैन। म चाहिँ अब हाम्रो सुन्तला चाखौँ न त है, पाकेको सुन्तला कस्तो छ भनेर यहाँ जान लाग्यो, सुन्तला चाख्न लाग्यो है। हेरौँ, म चाहिँ सुन्तला खाएर चाहिँ कस्तो छ होइन हजुरहरूलाई पनि भन्छु है। अहिले चाहिँ यस्तो पाकिहाले पनि त्यस्तो धेरै गुलियो हुँदैन क्या होइन। गुलियो हुने सिजन चाहिँ मङ्सिरको लास्ट लास्टतिर चाहिँ एकदमै गुलियो हुन्छ। अब फेरि आफू त होचो पऱ्यो साथीहरू होइन, ठुलो टिप्न सक्दैन, यो सानो टिपेर म टेस्ट गर्छु है त कस्तो छ होइन। हेर्दाखेरि चाहिँ यस्तो मजाले पाकिरहेको छ होइन, हेर्दा पनि मिठै होला जस्तो छ। अब वाह, हेर्नुहोस् त गाइस, क्या दामी है, मिठो छ जस्तो छ। हामीले चाहिँ टन्नै सुन्तला खाएर अब फेरि घरतिर जान लाग्यो। के हो अनि गाइजहरू त फेरि सुन्तला खाँदै हुनुहुन्छ तपाईँहरू? हेलो साथीहरू।
हेलो, हामी चाहिँ यहाँ सुन्तला चोरेर एकदम खुसी भएको अवस्था।
है हामीले
यो भिडियो चाहिँ हाम्रो बाबासम्म नपुग्यो
चाहिँ यहाँ माथि घर हाम्रो बाजेहरूको सुन्तला चोरेर आएको कि, किनभने उहाँहरूको चाहिँ अलिक मजाले पाकेको रहेछ, अरूको चाहिँ अलिक हरियो हरियो, त्यही भएर चोरेर आएको।
ए बाबासँग पुगेर त केही हुन्न, बैना मार्ने साउसँग पुग्नु भएन,
गाइस, तर यो सुन्तला चाहिँ बैना मारिसकेको सुन्तला हो कि फेरि अरू केही भइसकेको सुन्तला हो होइन। त्यही पनि हामीले खाइदिउँ।
अरूले सिन्दुर हाल्छ।
ए अरूले इन्गेजमेन्ट गरिसक्यो, अब सिन्दुर हाल्नु बाँकी
सानो कस्तो राम्रो हिमाल देखेको के सानो हिमाल कति राम्रो देखेको।
अन्त नि
म हजुरहरूलाई पनि देखाउँछु गाइज हाम्रो गाउँबाट देखिने हिमाल।
नानी एकचोटि यता फोटो ट्राई गर।
सानो ल दुई शब्द जाओस् न त, हाम्रो गाउँठाउँ हाम्रो यस्तो राम्रो ब्युटिफुल हिमाल देखिरहेछ होइन।
हजुर ल तपाईँहरू सबैजनालाई नमस्कार। यो चाहिँ हाम्रो गण्डकी गाउँपालिका वार्ड नम्बर 6 हो है। अनि हाम्रो चाहिँ यो करेन्टली लोकेसन चाहिँ भुङ्लीचोकको एक तोलक भन्छ है। तपाईँहरूलाई पनि यहाँ घुम्ने भए अनि हामी सँगै घुम्दै टिकटक बनाउँदै सुन्तला खाने भए चाहिँ आउनुहोस्, हामीसँगै हामी घुमाइदिउँला।
लामा गाउँ स्पेसली सुन्तला खाँदै।
अनि त्यसपछि यहाँ चाहिँ यति आनन्द छ कि है, यति आनन्द छ, यति मनोरम दृश्य देखिन्छ है, यति राम्रो हिमाल देखिन्छ।
अनि ल हेर्नुहोस्
अनि सुन्तला बारी, अनि त्यो यो ठाउँको मान्छेहरू यस्तै रसिलो हँसिलो होइन।
यत्तिकै राम्री
त्यही भएर हजुरहरूलाई नि कहाँ जाम कहाँ जाम भएको छ भने हाम्रो गाउँ आउनु होला, स्वागत छ।
है। अनि नानी कस्तो लागिरहेछ मामा घर?
रमाइलो
रमाइलो। सुन्तला कस्तो लाग्यो?
मिठो अनि यो भिडियो चाहिँ यो के अरे सुन्तलाको गागीसम्म नपुगोस्, इन्गेजमेन्ट भइसक्यो, अब सिन्दुर हाल्नु मात्रै बाँकी छ।
मिठो। सुन्तलाको ठेकदारसम्म के सुन्दर हाम्रो हिमालसँगै चाहिँ यो चाहिँ जोडी ढुकुर होइन सानो, कस्तो दामी है। है त साथीहरू, यस्तो मनोरम यस्तो रमाइलो दृश्य देखिन्छ नि हाम्रो गाउँबाट त, फेरि दामी देखिरहेछ। यो चाहिँ सुन्तला बारी हो साथीहरू। हामी हाम्रो बाजेहरूको सुन्तला चोरेर आइसकेपछि गाइस, अनि यहाँ तल फेरि हाम्रो यता ठुली आमाहरूको पनि सुन्तला बाटैमा छ कि, यत्रो ठुलो ठुलो दाना छ कि हेर्नुहोस् न। अनि चोरेर खान मन लागिहाल्यो कि, हेर्नुहोस् न होइन। यहाँ कत्रो म त टिप्छु ल, दाईहरूले पक्कै भिडियो हेर्नुहुन्छ ल दाई, नकराउनु ल बहिनीलाई। हेर्नुहोस् त साथीहरू, यस्तो ठुलो यति मजाले फलिरहेको छ होइन।
सुन्तला चोरेको पाप लाग्दैन रे।
अनि अर्को कुरा के गाइस, फलफुल चोरेको चाहिँ कुनै पाप लाग्दैन अरे कि होइन। यो चाहिँ हाम्रो कसको भनाइ छ हाम्रो बाजेहरूको है, त्यही भएर हामीले चाहिँ चोर्यौँ तिनजनालाई एक एकवटा।
खान मन लागेको खाइहाल्नुपर्छ टिपेर।
हो
अब यो खानेलाई नि धर्म हुन्छ।
यत्रो ठुलो ठुलो दाना सुन्तला हुँदा त अनि चोर्न मन कसलाई लाग्दैन त होइन। मसँग चोर्ने फेरि साथ दिने चाहिँ उहाँहरू पनि है त। दिदी हाम्रो यहाँ के पाक्दैछ
हेलो, यहाँ लोकल भालेको मासु
है? अब मजाले खानुपर्छ यसलाई सुप हालेर होइन।
ए यसमा झोल गरेर सबै खाने हो।
लगाइछ होइन। हामीलाई चाहिँ त्यहाँ तल पनि खाना छ, खानाको व्यवस्था छ, तैपनि हामी चाहिँ हाम्रो यहीँ घरमा लोकल भालेको मासु खाने भनेर चाहिँ हामी यहीँ खाना खान्छौँ आज।
लोकल।
भोलि मात्रै तल होइन दि।
अब भोलि चाहिँ खसी मटन।
अब चाहिँ म आगो ताप्दै अनि यो सुन्तला खान्छु है त गाइस, अघि चोरेको सुन्तला। यहाँ लोकल चामलको आगोमा होइन, यो कसौडीमा यस्तै लोकल स्टाइलले पाक्दैछ। अनि यहाँ चाहिँ हाम्रो लोकल मासु पोसेट एउटा चोटा त खस्यो कि मार्छ अहिले दिदी मलाई फेरि। अनि हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ, यसलाई मजाले झोल हालेर अहिले मजाले खानुपर्छ साथीहरू। अघि हामीले चोरेको सुन्तला खान लाग्यो कि अब हामी चाहिँ सुन्तला खानुपर्छ साथीहरू। सुन्तला यस्तो दामी भएछ। लिग नानी यो सुन्तला लिनु, यो चाहिँ सुन्तला लिनु, सुन्तला।
सुन्तला
गाइस यो चाहिँ मेरो भाँडामा बाटमा परेको
पानी राखेको बोतल ल्याइदिनु बोतल।
दामी मिठो। हाम्रो भेना हुनुहुन्छ उहाँ चाहिँ मकैपुर भेना गाउँ कार्य तपाईँको मकैपुर होइन? हाम्रो मकैपुरको भेना। यता हाम्रो चाहिँ लामा गुरु अनि हाम्रो गुर्दुम के अरे गोर्खा कुन ठाउँ रे बाजे? गुर्दुम गोर्खा ए बारपाक सुलीकोट गाइस होइन। उहाँको चाहिँ
बाबा सिलिकोट गाउँपालिका गोर्दम गाउँ।
गुर्दुम गाउँ
त्यो नगरे पनि होइन।
हाम्रो मेन गुरुबा चाहिँ उहाँ हुनुहुन्छ। अरू चाहिँ कहाँ जानुभयो हजुरको चेलाहरू? चारजना थियो त
दुईजना गएर गएको, एकजना यहीँ छ।
हो, गाउँ जान जानुभयो उहाँ चाहिँ। अनि हाम्रो बाजे बजे बाजे हाम्रो जिजु बाजेको पालादेखि चाहिँ उहाँहरू नै हाम्रो पुरे बाहरू के होइन। तर हाम्रो अर्को सानो चाहिँ हाम्रो बाजे पर्छ कि उहाँलाई होइन बाजे? ओके न भेना? हाम्रो भेना लाज मानेर हैरान छ गाइस फेरि ल। अनि यता हाम्रो भाउजू, सानो भाउजू होइन, चितवनबाट आउनुभएको।
ल
अनि यता हाम्रो काका अनि हाम्रो काकी भर्खरै आइपुग्नु भएको है, थकाइ होला है भाउजू, एकदमै थकाइ लाग्यो होला है।
हजुर, थकाइ मरिसक्यो नानी मेरो त।
हो
तरकारी तरकारी काटेर।
दाइ, किन यति धेरै भात पकाउनु भएको?
यो हाम्रो कुलपूजाको लागि, पाहुनाको लागि।
पाहुनाको लागि अनि
हाम्रो दाजुभाइ आज सबैजना भेट हुँदैछन्, त्यही भएर।
ल, अलि राम्रोसँग पकाउनु है त, मिठो गरेर।
एकदम सब रेडी भइसक्यो, अब खाना मात्रै पाक्न बाँकी छ। होइन?
हो।
दाजुभाइ चाहिँ सबै।
काका, के भिन्नु भएको तपाईँले त्यस्तो?
यो नयाँ बाजा।
लामा सन्तानको नयाँ बाजा हो।
यो अहिले चाहिँ यो सुरुवात गरेको नयाँ बाजा।
तोलोको भन्न।
यो चाहिँ यो
गोर्खा तोलोको भन्न कस्तो गोर्खा तोलोको नयाँ बाजा हाम्रो कुलपूजाको उपलक्ष्यमा यो हामीले रमाइलो गर्दैछौँ भनेर।
ल काका, सर्टकटमा दुई शब्दमा भनिदिनु त, आज हाम्रो के हुँदैछ आजदेखि हाम्रो यहाँ चाहिँ?
आजबाट हाम्रो यो तोलोके लामा गुरुङको चाहिँ कुलदेवता पूजा गर्नलाई चाहिँ यो सुरुवात आज।
कुलपूजाको सुरु।
यो चाहिँ अब हाम्रो 4 वर्ष, 12, 6 वर्ष, 12 वर्ष, 8 वर्षमा बाँध्नेमा हामीले चाहिँ 4 वर्षमा अहिले चाहिँ यो बाँध्दैछु। अनि त्यसको लागि तयारी हो। यो चाहिँ आज रमाइलो यो यो लोप हुँदै गएको यो पञ्चे बाजालाई हामीले यसलाई चाहिँ फेरि जागरण गर्नुपर्छ भनेर
आज सुरुवातको दिन हो है?
हाम्रो आफ्नै लगानीमा
हामीले आफ्नै लगानीमा गएर चाहिँ यो हाम्रो दाजुभाइले नै यो चाहिँ सुरुवात गर्दैछ।
हो है। हाम्रो पूजा चाहिँ 3 दिनसम्म हुन्छ होइन काका? 3 दिन।
हाम्रो आज, भोलि र पर्सि बिहान चाहिँ सम्पन्न हुन्छ। 24 गते बिहान चाहिँ हाम्रो पूजा चाहिँ सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ होइन गाइस? ल
तुलसी काँडाले
दाइहरू, ल बजाउनु पर्यो नि त।
खोइ मान्छे
अब हामी बजाउँदैछौँ है।
ल।
यहाँ कोरम अलिकति पुगेन हाम्रो, होइन? कोरम पुगेन। हाम्रो वाद्य वादन टोलीहरू त्यहाँ अलिकति व्यस्त व्यस्त कारणले गर्दा आउँदै हुनुहुन्छ है। उहाँहरू आएपछि हामी धमाकादार प्रस्तुत गर्दै हुन्छ र सबैले लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नैपर्छ है।
ओके। चिसो छ, जाडो छ, लाग्दैन होइन, बिस्तारै लिनु। हाम्रो भेनाहरूले कुलपूजाको प्रसाद लिनु हो होइन भेना? कुलपूजाको प्रसाद हो यो होइन?
अनि त्यो बोलेरो।
हाम्रो यहाँ भाउजूले चाहिँ भात पस्किँदै हुनुहुन्छ होइन। हामी दिउँसै भोकाएर आएको भनेर बिचरा यता भाउजूले भात बनाउनु भएको। हामी चाहिँ अब भात खान्छौँ अघिको लोकल भालेको झोलसँग। यहाँ हाम्रो बज्यैले फेरि यसरी मगेर राख्नुभयो अरे त। गाइज, अब यो लोकल भालेको झोल यसरी हाल्नुपर्छ होइन, टक्क लाएर भाउजू होइन। अब भात खाने हो कि मजाले, भोक लाग्छ। म चाहिँ अब लोकल झोलसँग यसरी खानु पऱ्यो क्या।
लोकल झोल चाहिँ खाने हो नि त।
साह्रै भोक लाग्छ। आज काठमाडौँबाट बिहान 7 बजी निस्केको, अहिलेसम्म केही खाएको छैन। त्यही भएर ल म चाहिँ सुरु गरिहालेँ है त। मासु दामी छ, दामी लोकल हालेको।
यता यहाँ बाबु।
भात खाने टाइमै त साथीहरू, हाम्रो लोकल भालेको मासु अब यति बाँकी छ। दिदी, तपाईँ त लास्टमा भयो त?
लास्टमा म भान्से।
है, अनि कस्तो भइरहेछ लोकल भालेको मासु?
एकदम दामी।
मिठो?
मिठो।
है, यस्तो लोकल ठाउँमा बसेर लोकल भालेको मासु यसरी हो नि त बसेर खाने पारा त।
अर्ग्यानिक खाना, अर्ग्यानिक बसाइ, साह्रै मिठो।
साह्रै मिठो। अनि हामी काठमाडौँबाट बिहान 7 बजे निस्केको है, खानै खाएको थिएन नि त।
अहिले एकैचोटि।
बेलुकाको 7 बजे।
बेलुकाको, बिहान बेलुकाको।
ल दिदी, मजाले खानुहोस् है त। हजुरहरूले मेरो ब्याकग्राउन्डमा पनि सुनिराख्नु भएको छ होला होइन, त्यहाँ चाहिँ मजाले झ्याउरे के अरे लगाइरहेको छ, झ्याउरे गीतहरू गाइरहेको छ, बजिरहेको छ होइन। त्यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले अनि आज आएको पाहुनापातहरूले चाहिँ रमाइलो गरिराख्नु भएको छ। त्यहाँ अब म पनि जानेछु, त्यहाँको भिडियो, त्यहाँको माहौल हजुरहरूसँग पनि सेयर गर्नेछु। अब चाहिँ त्यहीँ गएपछि हजुरहरूलाई देखाउनेछु है त।
किन होला?
यो भाकै मलाई थाहा छैन, यो नबुझेको कुरो त भन्दिनँ।
कुन चाहिँ भाका थाहा छैन भन्नु न?
भाका भन न।
बेला त राइफल छाउनीमा होइन बेना? हाम्रो पनि आउँछ कि पालो लौन
धादिङ गीत हो।
धादिङ गीत हो।
हो, ल, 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 तपाईँले एउटा भनिदिनु त, यही भाका भन्नु त एउटा।
बेना काठे गीत।
बल बल म पनि यतापट्टि किन हो थर्काको लौन।
बल्ल भेना स्वर खुले।
रमाइलो। अनि उता चाहिँ हाम्रो यता पनि छ रमाइलो।
गाइस, आज चाहिँ हाम्रो कुलपूजाको पहिलो दिन, त्योभन्दा अगाडि चाहिँ हाम्रो बिरे धस्ने भन्ने हुँदो रहेछ होइन सानो? त्यो चाहिँ अब हाम्रो बाजे बराजुले मान्दै आएको आफ्नो रीतिथिति हामीले पनि मान्नै पर्यो, फलो गर्नै पर्यो होइन। अब यो चाहिँ 12-12 वर्षमा गर्ने कुरा, अनि हामीले चाहिँ अब कुलदेवता चाहिँ 12-12 वर्षमा गर्ने कुरा, अनि तर यो वीर धस्ने भन्ने कुरा चाहिँ अलिकति हाम्रो लामा सन्तानलाई चाहिँ यसले दुःख दिएको छ र त्यही भएर त्यसलाई चाहिँ उडाइदिन लागेको होइन।
अब टाइम टु टाइम हुन्छ अरे क्या यो फेरि।
अनि
अहिले त्यो टाइम नहुँदासम्म चाहिँ हामीले एकछिन नाचगान गर्ने भनेछ।
भनेछ होइन, के हुन्छ।
अब हेरौँ होइन कस्तो हुन्छ।
अनि फेरि अब अर्को कुरा चाहिँ हामीलाई नि अब डिटेल केही थाहा छैन कि, हाम्रो नि फर the first time हो कि हामी सबैको अब 10-12 वर्ष अगाडि कुरा त हामीलाई नि कहाँ नै थाहा हुन्छ र होइन। अनि त्यसपछि अहिले चाहिँ अब हाम्रो घरमा, हाम्रो घरको आँगनमा चाहिँ गर्न लाग्यो।
12 वर्षभन्दा पनि धेरै भइसक्यो।
यो चाहिँ हाम्रो बाजे चाहिँ पहिला जेठो हुनुहुन्थ्यो नि त होइन, पहिलादेखि हाम्रो बाजेमा गर्थ्यो अरे, त्यही भएर अहिले चाहिँ हाम्रो आँगनमा गर्न लाग्छ।
जिम्माल घर
म तपाईँहरूलाई पनि थोरै मिलेसम्मको क्लिपहरू सेयर गर्नेछु, अब हेर्दै गर्नु होला है त।
हेर्दै गर्नु होला है त।
बुजुलाई चाहिँ निन्द्रा लागेको छ बिचरा। सानो दाजु, आमै दाजु लजाएर हैरान छ। काका, जाडो कतिको, जाडो कतिको लागिरहेको छ?
जाडो त के
जाडो लागिरहेको छ एकदमै, यहाँ शीत तप तप चुहिरहेको छ है, अनि लास्टै जाडो छ है।
जाडो भइरहेको छ नि त। अन्त काठमाडौँ जस्तै होला भनेको यहाँ निकै चाहिँ जाडो भइरहेको छ।
यहाँ हाम्रो पूजाआजा,
म बाहिर नबसेर यहाँभित्र शीतमा शीत फलेर कटाइछु म यहाँ।
हाम्रो यहाँ पूजाआजा चलिरहेको छ होइन काका? यो चाहिँ कति बजी सकिन्छ? 12?
यो खासै यतिखेर भने चाहिँ यो चाहिँ टुङ्गो भइन्छ। यो लामाले चाहिँ बियरलाई चाहिँ कतिखेरसम्म चाहिँ टुङ्गोले सक्छ।
हजुर।
बेलुका अहिले थालेबाट 12, 1, 2, 3 कतिसम्ममा चाहिँ सिद्ध्याउने हो, त्यो टुङ्गो छैन रे, उनीहरूकै भर।
ए उनीहरूमा भर पर्छ भनेपछि सबै लामाहरूमा है त लगाइ।
हामीले भनेर यतिखेर सिद्ध्याउनु पर्छ भन्ने चाहिँ छैन,
आज चाहिँ रातभरि सुत्न नपाइएला जस्तो काका है, हाम्रो दाजुभाइहरू, हाम्रो लामा सन्तानहरू चाहिँ होइन।
त्यो पनि ठेगान छैन अब खै। हामीले भने अहिले चाँडै थालेर चाँडै सिद्ध्याउनु पऱ्यो भनेको त्योभन्दा नहुने रहेछ। अब हाम्रो सुर्ने गर्छौँ, अब कतिखेर चाहिँ हामीले चाहिँ सिद्ध्याउँछौँ, हामी रातैभरि नै हुनसक्छ, अब चाँडै नै हुनसक्छ भन्ने कुरा गरेको छ। अब हेरौँ के हुन्छ, त्यही त्यसमा चाहिँ चित्त बुझाउनुपर्छ अब हामीले।
हेरौँ के हुन्छ होइन। त्यही त ल। हाम्रो चाहिँ यहाँ लामा गुरुहरूले चाहिँ उस बाँड्नु भएको छ क्या। यो भनेको चाहिँ हाम्रो ग्रह एकदमै बलियो गर्ने होइन फुपू?
बाचा हो कि
यो दिनुभएको अर्थ भनिदिनु त।
बाचा कसैलाई
यो तपाईँहरूको यो चाहिँ ज्यान बाँध्ने हो क्या।
कसैले कतै लामाहरूले भन्नु नि
कसैलाई केही नराम्रो नहोस् भनेर।
तपाईँलाई कसैलाई घरमा अहिले यसरी हामी बिर खेलाएर लाँदैछ, भोलि तपाईँ त्यसले नै फेरि तपाईँलाई लडाउनु सक्छ भनेर यो
जान्नु भएन, भूततिर त दारी बाउसी बिर यसले नजान्नु।
यो चाहिँ ए ओके ओके।
चाहिँ तपाईँहरूको ज्यान बाँध्ने हो कि।
सबैजना चामल लियो यहाँ गुरुको।
कहाँ लाइभ गर्ने हो भनेर।
हेलो गाइस, यो चाहिँ हाम्रो गुरुङ कल्चर होइन गाइस, यो चाहिँ हाम्रो गुरुङ कल्चर होइन। अब यो चाहिँ अब लामाले माग्नुभयो, यता अबिर मागेको छ, यता कालो यो आङ्गर भन्छ यसलाई, अनि बेसार पनि दिइसक्यो।
त्यो बाहिर बेसार यताउता त दिइसक्यो दाइ है,
अनि त्यो के अरे त्यो केराको थम्बा, अनि त्यो के भन्छ त्यो अर्को त्यो लिङ्गला होइन, ज्वाइँहरूले जानुभएको।
त्यो ज्वाइँहरू लिन जाँदै हुनुहुन्छ अहिले चाहिँ।
यो चाहिँ मैले चाहिँ अब घरको छोराको नाताले होइन यो हाँडीको आँगर निकालेँ होइन।
अहिले चाहिँ ठ्याक्क कति बजे दाइ? 11, रातको 11 बजे।
रातको 11 बजी। अब हामी चाहिँ अब यो हाम्रो गुरुहरूलाई चाहिँ हामीले दिँदैछौँ होइन, दिँदैछौँ। यो चाहिँ अब मेरो छोराको यस्तो यो आङ्गार भन्छ यसलाई।
ल दिनु है त दाजु।
तपाईँलाई थाहै थाहा गाइस, कमेन्ट गर्नु होला आङ्गार भनेको के हो है।
ल ल।
यो चाहिँ अब हाँडीको त्यो मकै मोसो त्यो मकै भुट्दाखेरि त्यो मकै भटमास भुट्छ नि, त्यसको त्यो कालो हो क्या, त्यो दाउराको कालो है गाइस।
ल दाइ छिटो दिनु, लामाले मागिरहेको छ।
ल ल
ल ल ओके है त। लामाले चाहिँ अब यो बाहिर पोख्नको लागि निकाल्दै हुनुहुन्छ। आजको लागि चाहिँ अब यो वीर धस्ने चाहिँ अन्तिम अन्तिम हुन लागिसकेको छ होइन। अब यो लिएर चाहिँ डाँडा कटाउने अरे, डाँडा अरे।
पूजा गर्नु
ओ उड्यो त यो त।
रमाइलो।
गाइज अहिले कति बज्यो थाहा छ? कति बज्यो?
जोडेर भन्दै म 12:45 भयो।
ठ्याक्कै।
होइन, 54।
54।
अनि निन्द्राले कतिको सताइरहेको छ त नि?
झ्याप हुँदैछु म, झ्याप।
हो, अब हाम्रो लगभग करिब करिब अन्तिम अन्तिम अवस्थामा आज सकिसकेको छ होइन। आजको लागि चाहिँ
अब 15 मिनट जति होला।
15 मिनट जति निन्द्राले जुलुम भएन नि। निन्द्राले कस्तो कतिको निन्द्रा लागिरहेछ? निन्द्रा लागेन? ल है त हाम्रो गाइसहरू हो।
म दुईचोटि सुतिसकेँ अनि मायाले दुईचोटि चिया पकाएर दियो।
ओ ठकुर दाइ छिटो ल्याउने यता, ढिलो भयो। कुरा कुरा भोलि।
ऊ लामा जान गइराख्नु भयो।
अहिले चाहिँ ठ्याक्कै 1:30 भयो होइन दाइ। अब यो भिडियो चाहिँ पार्ट 1 वाला भिडियो गर्नु पर्यो, अलिकति लामो हुन्छ नि त होइन।
यस,
एकदम सर्टकटमा एकदम दुई शब्द मिठो भनिदिनुहोस् न त ल।
अब यस्तो हाम्रो चाहिँ अब यो हाम्रो पूजा अहिलेको यो फाली बार फाली भन्ने कुरा छ होइन, सकियो।
वीर दशमी चाहिँ सकियो,
अब हामी चाहिँ अब यो अन्तिम अन्तिम चरणमा छौँ,
त्यो बाटो जानुहुन्छ बहिनीहरूलाई
पुगिसक्यौँ होइन।
पुगिसक्यौँ होइन, एकदम अन्तिम चरण थियो होइन।
अब चाहिँ हामी सुत्छौँ, निन्द्रा पनि लाग्यो।
अब निन्द्रा पनि लाग्यो, सुत्छौँ होइन। अब फेरि हाम्रो भोलिको छुट्टै हुन्छ, हाम्रो पूजा छुट्टै छ, कुलपूजा छुट्टै छ।
छुट्टै हुन्छ हो।
हाम्रो दाजुभाइ दिदी बहिनी इष्टमित्र भान्जा भान्जी होइन, छोरी बहिनी फुपू पुसै सबैजना आउनुहुन्छ। त्यसको लागि चाहिँ हामी स्वागतको लागि तयार गर्नुपर्छ। आजको लागि चाहिँ अब हामी आराम गर्छौँ। यहाँहरूलाई धन्यवाद।
अहिलेलाई
ल आजको समय 1:01 भइसक्यो।
है। अनि चाहिँ हाम्रो भिडियो कसले अन्तिमसम्म हेरिदिनु भयो हजुर सबैजनालाई धेरै धेरै
1 1
कति मेरो फोटो म त
धन्यवाद होइन।
यस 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 यस
निकालेँ
मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गरिदिन
कमेन्ट एकदम
टुटे।
नभुल्नु होला साथीहरू।
यो यस्तो हाम्रो यो सबिना गुरुङको ब्लग्समा लाइक सेयर कमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है।
अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
तपाईँहरूको माया नभुल्नु होला। तपाईँहरूको माया सपोर्ट नै सबभन्दा ठुलो कुरो हो होइन।
नभुल्नु होला।
धेरै धेरै धन्यवाद यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा।
धेरै दुःख गर्नु पर्दैन, त्यो छेउमा भएको बेल आइकनलाई टङ्ग थिच्नु चाहिँ हुन्छ है।
बस दामी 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 दामी।
ल बाई बाई,
ल है त गाइस, अब के अरे यो भिडियो चाहिँ अलिकति लामो भयो होइन। यो चाहिँ हाम्रो पार्ट 1 रहनेछ। अब पार्ट 2 चाहिँ भोलि आउँछ होइन।
त्यताबाट जानुहुन्छ होला बाबु।
अहिलेलाई चाहिँ तपाईँहरू सबैजनालाई बाई अनि good
हुन्छ लाने।
good Night.
night.
अब के गुड मर्निङ भइसक्यो।
See you tomorrow, love you all. Bus.
Okay, bye bye.